हामीले यो विश्वभरि यो सन्देश सर्नलाई युट्युब बनायौँ। यहाँबाटै म सबैजना हरिओम गर्दैछु। जो जसले हेर्नुहुन्छ, इच्छा लाग्छ, राम्रो लाग्छ गुरुमाताका सन्देशहरू हेर्ने शरणागत भक्तहरूले हरिओम लेखिदिनु होला। यति हरिओम प्रेमसँगले भन्नु, जगत जननी माताजी की साक्षात गुरु दरबार की पवित्र कोमल चरण की
जय। जय। जय।
हरिओम। म बोल्छु सधैँ मेरो बानी तिमी, म सुन्छु सधैँ मेरो कर्ण तिमी, म देख्छु सधैँ मेरो नेत्र तिमी, म चल्छु सधैँ जब चल्छौ तिमी। सिक्किमको पार्खामा गुरुमाता आउनुभएको छ। उहाँका विश्वभरिका भक्तलाई यो सन्देश पुगोस्। के सन्देश पुगोस् त भन्दाखेरि प्रभु आउनुभएको छ मानव रूपमा। तपाईँ हामीले श्रद्धा मनले भजन कीर्तन स्तुति पूजा स्तोत्र गरेको सबै सुन्नुहुन्छ। तर सुन्दा एउटा अनौठो नियम छ। गुरुमाताको भजन गर्दा कृष्ण भगवानको भक्त छ भने उहाँले कुकुर बिरालो गाई बस्तु बाख्रा पाठा सबैमा कृष्ण देख्नुपर्छ। राम भगवानको भक्तले संसारभरि म रमन गर्छु भनेर राम भनियो, विश्वभरि रमन गर्ने भनेर भगवान्लाई राम भनियो। संसारभरि रमन चाहिँ केले गर्यो त भन्दा आत्माले। खोलले त गर्दैन, खोल त आत्मा निक्लेपछि खोलामा लगेर जलाइन्छ। यो आत्माले सम्पूर्ण संसारभरि रमन गर्ने भनेर यसलाई राम भनियो। म कण कण निवासी, म नभएको ठाउँ कहीँ छैन। कुकुर बिरालो किरो फट्याङ्ग्रो जहाँसुकै पहाड पर्वत खोला नाला जम्मै मै हुँ भनेर किन भगवान्को अर्को नाम राखिएन त कृष्ण भनियो। म कण कण निवासी, प्रभु चाहिँ कण कण निवासी हुनुहुन्छ। कृष्ण भगवान्का भक्तले विश्वभरि कृष्ण देख्नु पर्यो। कृष्णदेखि बिचा उनीहरूले अर्को देख्नु भएन। यो आँखाले दुईटा चिज देख्नै भएन कहिले पनि, एकै दृष्टि देख्नु पर्यो। जुनसुकै धर्मको होस्, जुनसुकै जातको होस्, कुकुर बिरालो सर्प कमिला भुसुनो जेसुकै होस्, उहाँले उहाँको कृष्ण देख्नु पर्यो। हाम्रो गुरुमाताका भक्तहरूले विश्वभरि कोही जात छैन, कुल छैन, सम्पदा छैन, कोही आफ्नो छैन, अर्काको छैन, शत्रु छैन, मित्रु छैन, हर चिजमा आफ्नो गुरुमातालाई देख्नु पर्यो। शक्ति माता भनेर चाहिँ हामीले हृदयमा निवासी हामीलाई हृदयमा दर्शन दिनुभयो। एउटा भजनले भन्छ, ध्यान र मोलम गुरु र मूर्ति, पूजा र मोलम गुरु पादुका। ध्यान चाहिँ कसको गर्नु? गुरुको। जब गुरुभित्र हामी ध्यान गर्छौँ गुरुमातालाई भने हामीले विश्वभरिको सारा संसार सृष्टिमा कसैलाई दुश्मन नदेखी गुरुमाता देख्नु पर्यो। आफ्ना गुरुमातामाथि कसरी दुश्मन गर्ने? गुरुमाताको भनाइ छ, विश्वभरि म यो अवतारमा आएको सन्देश पुगोस्। र जो जुन भगवान् म राम एउटा माताजीबाट मैले पाइरहेछु सङ्गिनी, त्रेतामा रावण मारेर मैले जोगाएँ धर्म शुद्ध सनातनी। त्रेतायुगमा रावण मारेर उहाँले सत्य सनातनी धर्म जोगाउनु भयो। कुनै अवतारमा नि उहाँले आएर सनातनी धर्म मान्नुभयो भन्नुभएको छैन। फेरि अर्को सङ्गिनीले भन्छ, द्वापर युगमा फेरि कंस र शिशुपाल मारेर मैले जोगाएँ धर्म शुद्ध सनातनी। फेरि द्वापर युगमा कृष्ण आउनुभयो, तिनी रामको जुन शरीर चलाउने म संसारभरि रमन गर्ने भन्नुहुन्थ्यो, त्यही आत्मा फेरि यहाँ कंस नाम गरेको राक्षसलाई ध्वंस पार्नलाई कृष्ण अवतार लिएर आउनुभयो। भगवान्ले गीतामा भन्नुभएको छ, जब जब धर्मको भ्रष्ट हुन्छ तब तब म आउँछु भनेको छ। भनेपछि खोइ त हामी मानव घाँस खानाको चट्टो घाँस खाएर बसेका रहेछौँ। भगवान्ले गीता दिनरात सबले पढ्छन्। कति हतार छ भने नि हातमा गीता लिएर लाहो ड्युटी जान हतार भयो होला, लाहो आज खेताला त्यो धान काट्नुपर्छ होला भनेर पनि सबैका घरमा भागवत गीता छ। गीता किताब पढ्छौँ, तर गीतालाई भरोसा छैन नि, गीता पनि एउटा लेखेको त हो नि भने जस्तो। तर त्यो गीता भनेको त कृष्ण भगवान्ले गीत गाएको हो, त्यसमा सत्य कुरा छ। त्यसले गर्दाखेरि हामीले गीतामा भगवान्ले भन्नुभएको छ, जब जब धर्मको भ्रष्ट हुन्छ तब तब म आउँछु। जहिले धर्मको भ्रष्ट हुन्छ अर्जुन, म त्यतिखेर चाहिँ आउँछु भन्नुभएको छ। धर्मको भ्रष्ट अब के रहेको छ हाम्रो? तपाईँ हामी सबैले सोचौँ त, विश्वभरिको मानवले सोचौँ। आज साना कन्या केटीलाई उहिलेदेखि भगवतीको रूप मानिन्थ्यो। भगवतीको रूप मान्ने चलन आज ती भगवती कोही चोखा रहेनन्। कसले भगवतीलाई एटेम्प गर्थ्यो त? राक्षसले, शुम्भ निशुम्भ महिषासुर जस्तो राक्षसले। आज हामी सबै राक्षस भयौँ नि, किन भन्दा ती जो जो नानीहरू बलात्कार गर्ने केटाहरू थिए ती सबै हाम्रा छोराछोरी हुन्। त्यो बाहिर आकाशबाट कोही झरेर राक्षस त आएको छैन नि, अहिलेको राक्षस त हामी भयौँ नि। गीताले भन्छ, छलसेकी महिमा त्यहीँ रिस ज्ञान निष्ठुरी, हुन्छ नसुरी सम्पदामा जन्मनेका सधैँभरि, छल सेकी दयामाया नहुनु घमण्ड, यी चाहिँ राक्षसी गुण हुन्। हाम्रो सगिनीले भन्छ, के छ र लानु नि जाँदामा हामीले, जानु छ खाली हात। के छ र लानु? अहिलेसम्म कसैले लगेनन्। एउटा भजनले भन्छ, कति आए कति गए कोही रहेनन्, उहिलेदेखि अजम्बरी कोही भएनन्। कति आए बाउ बाजे कुप्री बाउ आउनुभयो, सबै फर्किएर गए, अहिलेसम्म कोही अजम्बरी भएको छैन। किन भन्दा अजम्बरी चाहिँ कसरी हुनु त भन्दा संसारमा राम्रो कर्म गरेर, सत्य कर्म गरेर, जसले जे भने नि सहेर, राम्रो भगवान्का धर्मशास्त्रमा लेखेको खानपिन खाएर, सबैसँग नम्र बोली, नम्रता नै सफलताको सिँढी हो। हिजोआज नम्र कहाँ पाइन्छ? एउटा कराई तताउनुहोस् त, कहाँ तातो कराईमा पानी हाल्नुहोस्, त्यो घरको आवाजै सबै त्यही कराईका तातो पानीले खिच्छ। कोही पूजा गर्दैछ भने पढ्दैछ, के भयो, तातो रहेछ कराई, पानी परेछ भन्छौँ हामी बिस्तारो पाराले। त्यो तातो कराई जस्तो तातेको संसार छ। एउटा सानो कुरा पायो भने विस्फोटै गरौँला झैँ गर्छ, के लिएर जान्छ जान्दिनँ, कहाँबाट जन्मेर आयो त्यो पनि थाहा छैन, त्यो बिचरा जाने हो कहाँ त्यो पनि थाहा छैन। त्यसै कारणले धर्मको भ्रष्ट भएपछि भगवान् प्रभु मानव रूपमा नारी रूप लिएर, नचिन्ने रूप लिएर राक्षसहरूलाई लट्याउन त उहिलेदेखि नै महिषासुर शुम्भ निशुम्भ मार्नलाई प्रभु आउनुहुन्थ्यो, माता आउनुहुन्थ्यो। अहिले त लट्याउने रूप लिएर आउनुभएछ। लट्याउने नबुझुन् मलाई नचिनुन् कसैले भनेर आफ्ना पूर्वजन्मका भक्तहरूलाई ज्ञान दिएर, उहाँहरूलाई ज्ञान दिएर, उहाँहरूको भित्रको आत्मा चिनाएर तिम्रो भित्र म छु, मलाई बाहिर नखोज्नु। एउटा भजनले भन्छ, शरीर हाम्रो मन्दिर हो, मन्दिरमा गुरुमाता बस्नु भएको छ, बाहिर भगवान खोज्दा खोज्दै जीवन हाम्रो बितेछ। शरीर नै हाम्रो मन्दिर हो, मन्दिरभित्र माताजी हुनुहुन्छ, बाहिर हामीले खोजेर केही पाउनु छैन। काहीँ मन्दिरमा किन जानु तपाईँहरू ढुङ्गाको मन्दिर ढोग्न भन्दा चाहिँ त्यहाँ अरू बेला तपाईँहरूको घमण्डीको मुन्टो झुक्दैन, त्यहाँ गएपछि अटोमेटिक मुन्टो झुक्छ। हे भगवान् मैले यस्तो गरेँ, हे भगवान् मलाई यस्तो चाहिएको थियो। जब यति झुकेपछि भगवान्ले भन्नुहुन्छ अरे, हे मानव त मेरो लागि एक पाइला झुक्न, म तेरो लागि अगाडि बढ्छु, तँलाई 100 पाइला अगाडि बनाइदिन्छु भनेर चाहिँ भगवान् चाहिँ हाम्रो यहाँ हुनुहुन्छ। भग भनेको शरीर, बान भनेको चलाउनेवाला। यो मुन्टो अटोमेटिक यहाँ झुक्छ नि, काहीँ दुर्गा हेरेरमा आँखा हेरेर झुक्दैन नि, यहाँ झुक्छ। त्यस कारणले गर्दा प्रभु हाम्रो भित्र हुनुहुन्छ। भित्र भएको प्रभुलाई चिनाउने, चिन्ने र चिनाउने सत्ययुगदेखि चलन आयो। चिन्ने र चिनाउनका लागि प्रभु आउनुभयो। उहाँको सन्देश छ। हामीले भजन कीर्तन पूजापाठ गरेको सुन्नुहुन्छ। अलिकति अनौठो नियम छ। भजन गाउनु पर्दा चाहिँ एउटा केही आसन गुरुमातालाई ओछ्याइदिनु अरे। जब हामी भजन गाउन बस्छौँ हामीले बोल्नु भएन, चिटहरू बाँडिदिनु पर्यो। हामीले गाएको हाम्रो भगवान्ले त्यहाँ बसेर सुन्नुहुन्छ अरे। चोखो नितो नबोल्ने, नरिसाउने, पछाडिबाट कुचकुच नबोल्ने। एउटा भजनले भन्छ, हाम्रो मालिकै गुरुमाता हजुर, हामी हजुरकै दास, मनलाई हाम्रो ठेगानमा राख्न गर्छौँ हजुरकै आस, सहारा नपाई भक्ति मार्ग हाम्रो हटिसकेको थियो, आउनुभयो हजुर पार्खा गाउँमा भक्तिको बिजन फैलियो। रुपियाँ पैसाले एउटा भजनले भन्छ, पिंजडाको सुगा जस्तो हाम्रो यो जीवन, धन सम्पत्ति मात्र कमाएर शान्ति पाउँछु नभन। पिंजडाको सुगा जस्तो हामी फलामका पिंजडामा सुगा राख्छौँ, यहाँ चाहिँ माटाको पिंजडा छ। यो शरीरलाई माटो भनिन्छ। यो त खालि माटो हो, आत्मा बस्ने मन्दिर हो। यो शरीर माटो खोलामा लगेर जलाइन्छ, खरानीबाट माटोमा परिणत हुन्छ। यो आत्मा बस्ने एउटा मन्दिर अहिले चाहिँ आत्माको लागि मन्दिर भइरहेछ। यो फलामको पिंजडामा राखेका सुगालाई खर्र खोलिदिएपछि उडेर जान्छ। हाम्रो सुगालाई खोल्नु पर्दैन, सुगा निक्लेर गएपछि चाहिँ हामीलाई माटो भन्छ। त्यहाँदेखि चाहिँ अब हामीलाई आएर गुरुमाताले आत्मा चिनाउनु भयो, आत्मा चिन्ने ज्ञान दिनुभयो। रुपियाँ पैसाले एउटा भजनले भन्छ, पिंजडाको सुगा जस्तो हाम्रो यो जीवन, धन सम्पत्ति मात्र कमाएर शान्ति पाउँछु नभन। पिँजडाको सुगा जस्तो हामी फलामका पिँजडामा सुगा राख्छौँ, यहाँ चाहिँ माटाको पिँजडा छ। यो शरीरलाई माटो भनिन्छ। यो त खालि माटो हो, आत्मा बस्ने मन्दिर हो। यो शरीर माटो खोलामा लगेर जलाइन्छ, खरानीबाट माटोमा परिणत हुन्छ। यो आत्मा बस्ने एउटा मन्दिर, अहिले चाहिँ आत्माको लागि मन्दिर भइरहेछ। यो फलामको पिँजडामा राखेका सुगालाई खर्र खोलिदिएपछि उडेर जान्छ। हाम्रो सुगालाई खोल्नु पर्दैन, सुगा निक्लेर गएपछि चाहिँ हामीलाई माटो भन्छ। त्यहाँदेखि चाहिँ अब हामीलाई आएर गुरुमाताले आत्मा चिनाउनु भयो, आत्मा चिन्ने ज्ञान दिनुभयो। कोही कृष्ण कृष्ण मानेर बस्नुभएको रहेछ, मलाई त्यही कृष्ण अवतारमा देख्नुहोस्, म चारैपट्टि छु, म धरतीमा आइपुगिसकेँ। म कृष्ण अवतारमा आइनँ, कृष्ण अवतारमा कंसलाई मार्न थियो। राम अवतारका भक्तहरू छौ तिमीहरू भने रामलाई मानेर बस, विश्वभरि राम देख, शुद्ध खाना खाऊ, कसैसँग बाँध्नु जुध्नु नगर, कसैलाई शत्रु दुश्मनी नदेख, सबैतिर मलाई राम अवतारमा देख्नु। विष्णु अवतारका भक्त छौ भने म विश्वभरि छु भनेको विष्णु, म विश्वव्यापक छु भनेको विष्णु। विश्वव्यापक के छ त? आत्मा मात्रै छ। खोल शरीर आत्मा सबैतिर विश्वव्यापक हुन सक्दैन। त्यस कारणले म विश्वव्यापक छु, म आइसकेको छु। मलाई तिमीले जहाँ बसेर पुकार्छौ म त्यसैमा छु, तिमीले जुन रूप मनपर्छ त्यहीमा पुकार्छौ म त्यसैमा छु भनेर विश्वभरिका सन्तानहरूलाई गुरुमाताले यो सन्देश छर्नु भनेको छ। भजन गर्दा मलाई आसनी दिनु, ए कृष्ण बस भन्नु, कृष्ण मान्नेले राम मान्नेले हे भगवान् आज तिमी बसिदेऊ भन्नु, म त्यही रूपमा आएर बसिदिन्छु, तपाईँहरूले पुकारेको सुन्दछु भन्नुभएको छ। यही सन्देश विश्वभरि छर्नका लागि यो युट्युब बनाइएको थियो। हरिओम। प्रेमसँगले भन्नु जगत जननी माताजी की, साक्षात गुरु दरबार की, पवित्र कोमल चरण की, भक्त और भगवान की।